त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक अराइभल टर्मिनलमा छौँ र हाम्रो बिचमा श्रम संस्कृति पार्टीका दुई केन्द्रीय सदस्य अमित थापा र तारा राईजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार हजुर।
तपाईँहरू यहाँ किन हुनुहुन्छ?
आज अब हाम्रो पार्टी अध्यक्ष बुटवल जाने कार्यतालिका रहेको हुँदाखेरि चाहिँ अब काठमाडौँ भएर जाने भन्ने कुरा भयो।
हजुर।
त्यस अर्थमा आज चाहिँ हामी यहाँ स्वागतकै लागि भनौँ न आएका छौँ।
ताराजी, कि स्वागतको लागि के फुलमाला केही छैन त हातमा बोक्नु? फदा सदा।
उहाँले फदामालालाई पनि इग्नोर गर्नुहुन्छ। हाम्रो अभिवादन नै काफी छ भनेर हामी अभिवादन लिएर आएका छौँ।
ए, अभिवादनको।
श्रम संस्कृति पार्टीको श्रम अभिवादन बोकेर आएका छौँ।
पछिल्लो समय तपाईँहरू खुब चर्चामा हुनुहुन्छ क्या है?
छौँ र चर्चामा है।
यो चर्चामा भइराख्दाखेरि कस्तो लाग्दो रहेछ?
त्यस्तो त खासै लागेको छैन, काम आफ्नो गरिरहेको हो होइन। अब साथीहरूले चाहिँ कसरी लिनु भएको छ, अब हाम्रो चर्चामा छौँ भने त राम्रै कुरो होला नि होइन।
होइन, राम्रो चर्चा भन्नाले अब त्यो एकदमै तपाईँ जय जयकार मात्रै होइन कि नराम्रो पनि।
होइन, यस्तो छ साथी, अब आलोचना कुरा गर्नुभयो होला होइन। आलोचना भनेको अब केही नगर्नेको त केही पनि आउँदै आउँदैन, चर्चा नै आउँदैन, आलोचना नै आउँदैन होइन। जे कुराको पनि एउटा पक्ष विपक्ष, माइनस प्लस, पोजिटिभ नेगेटिभ हुन्छ होइन। अब काम गर्ने के आउँछ होला नि त आलोचना पनि होइन। त्यसरी लिन्छु मैले यसलाई।
तपाईँहरूको उपाध्यक्षलाई पुलिसले कर्यापझ्याप पारेर जेलमा थुन्या छ, तपाईँहरूको पार्टी चुप लागेर सुतेर बसेको छ। कस्तो पार्टी हो यो?
होइन, चुपो लाएर सुतेको बसेको होइन, यो चाहिँ बिल्कुलै गलत हो। हामीले चाहिँ सूक्ष्म ढङ्गले चाहिँ होइन, हामीले अधिवक्ताहरू उहाँको पहिला केस चाहिँ जसले लड्नु भएको थियो त्यो अधिवक्ताहरूलाई पनि हामीले चाहिँ त्यहाँ चाहिँ लगाइराखेको अवस्था छ। पार्टीबाट पनि एउटा चाहिँ तपाईँको चाहिँ साथीहरू चाहिँ महासचिवकै अगुवाईमा चाहिँ लागिरहेको अवस्था छ होइन। त्यस्तो होइन, हामीले पनि निलम्बन त हामीले चाहिँ यो अनुसन्धानलाई सजिलो होस्, राज्यलाई कुनै पनि किसिमको चाहिँ दबाब नपरोस् भन्नलाई गरे हो नि होइन।
निलम्बन गरिसक्नु भएछ,
यो त हामीले कारवाही गरे होइन नि, यो त केही समयलाई राज्यलाई चाहिँ सजिलो होस् भनेर गरिदिएको हो।
कारवाही गरे होइन?
यद्यपि उहाँ त हाम्रो पार्टी सदस्य हुनुहुन्छ नि होइन, निष्पक्ष ढङ्गले चाहिँ सत्य तथ्य चाहिँ छानबिन गरोस् भन्नु हो नि त। तर हामी के विश्वस्त छौँ भन्दाखेरि उहाँलाई चाहिँ त्यो किसिमको हुन्छ नि राजनैतिक प्रतिशोध साध्न खोजेको भन्ने चाहिँ हामीले बुझेका छौँ होइन। त्यस्तो चाहिँ हो भन्ने नै लाग्छ, किनकि धेरै नजिरहरू हामीले चाहिँ त्यो बुझ्दै जाँदाखेरि इन्भेस्टिगेसनको क्रममा हिजो चाहिँ 79 सालमा चाहिँ चुनाव लड्नु भएको व्यक्ति उहाँ होइन, क्लिन चिट दिएको राज्यले त्यतिखेर होइन, निर्वाचन आयोगले चुनाव लड्न योग्य छ, कुनै पनि किसिमको फौजदारी अभियोग उहाँलाई लागेको छैन भने क्लिन चिट चाहिँ त्यतिखेर किन दियो होइन? यी कुराहरू छन् के। अनि यत्रो वर्षसम्म चाहिँ त्यो भागेर अलिक भागेको भन्ने चाहिँ हिसाबमा चाहिँ त्यो इन्भेस्टिगेसन भन्ने त्यो बुझिएको छ त्यो पोखरा पुर्जीमा कहाँ भाग्यो त? तपाईँहरू मिडियाकर्मी तपाईँलाई थाहा छ भागेको हो र? निरन्तर रूपमा आफ्नो
हामीले त फेरि त्यो व्यक्तिको व्यक्तिगत जीवनलाई कसरी हेर्ने होला, संस्थाको कुरा गर्ने होला?
होइन निरन्तर रूपमा आफ्नो चाहिँ क्रियाकलाप गरिरहनु भएको, पार्टी जीवन बिताइरहनु भएको होइन, क्रियाशील समाजमा होइन, पार्टीमा क्रियाशील, सङ्गठनमा क्रियाशील भएर त हामीले देखिरहेको हो नि होइन। यस्तो किसिमको यो चाहिँ हामीलाई एउटा चाहिँ षड्यन्त्रको चाहिँ आभास भइरहेछ होइन। यद्यपि त्यस्तो नहोस् भन्ने नै हो होइन।
यदि हो भने के गर्नुहुन्छ?
यदि हो भने सशक्त रूपमा जनस्तरबाटै हामी प्रतिकार गर्छौँ यसमा चाहिँ कुनै दुई मत छैन।
यदि षड्यन्त्र हो भने, तर कानुनले नै यदि आफ्नो काम गर्न खोजे भए तपाईँहरूले उहाँलाई सहयोग गर्नुहुनेछ।
संस्कृति हो, संस्कृति पार्टी चुप लाएर बस्छ हो,
यदि कानुनले उहाँलाई दोषी ठहर्याए।
सहयोग गर्छौँ हामी। दोषी ठहरायो त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ केसमा चाहिँ तपाईँको चाहिँ सत्य तथ्य चाहिँ छानबिन गरेर चाहिँ होइन, यदि साँच्चै दोषी नै हो होइन भने चाहिँ श्रम संस्कृति पार्टीले त भनेको छ त, कुनै पनि सदस्यले यदि गलत काम गरेको छ भने कहाँ त थाप्दैन। तर यदि चाहिँ साँच्चै षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ राजनीतिक परिषद साध्नलाई अगाडि बढाइएको कुराहरू हो भने चाहिँ श्रम संस्कृति पार्टी चुप लाएर बस्दैन। म यही अहिले त्रिभुवन विमानस्थलको यो प्राङ्गणबाटै म भन्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु है, श्रम संस्कृति पार्टी चाहिँ त्यो किसिमको चाहिँ चलखेलमा चाहिँ यदि गरिएको हो भने चाहिँ संस्कृति पार्टी चुप लाएर बस्दैन।
ओके ताराजी, तपाईँको अध्यक्ष लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, उहाँको एउटा स्टेटस चाहिँ भाइरल हुन्छ देख्ने बित्तिकै। तर आज त यहाँ टिआइएमा त एकदमै मान्छे त कम्ती छ, उहाँको लोकप्रियता घट्या हो।
लोकप्रियता घट्ने कुरा हुँदैन। अहिले सबै कामको व्यस्तताले गर्दाखेरि काममै व्यस्त छ। हामी पनि अहिले अफिसमा काम गर्दै गर्दाखेरि उहाँ आउँदै हुनुहुन्छ भनेर उहाँलाई हामीले स्वागत गर्न हामी पनि आएका हौँ। सबै काममा भन्दा पनि पार्टी विस्तारमा एकदमै लागिपरेका छन्। सबैजना यहाँ आएर पनि काम छैन। लोकप्रियता घटेको भन्नु चाहिँ बिल्कुल मिल्दैन।
हर्क साम्पाङजीको काठमाडौँ आवागमन चाहिँ के का लागि?
उहाँ अहिले विशेष त यहाँ बुटवल रूपन्देहीमा जुन भोलिको लागि प्रोग्राम छ, आमसभा छ, त्यहाँनिर त्यो प्रोग्रामको लागि उहाँ चाहिँ विशेष गरी आउँदै हुनुहुन्छ। र यहाँ केन्द्रीय समितिहरू केहीसँग केही कुराहरू गर्नको निम्ति पनि भनौँ न, छोटो बातचित गर्नको निम्ति पनि उहाँले अनुरोध गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि हामी लगभग यहाँ नजिक हुनेहरू चाहिँ हामी आएका छौँ।
तपाईँहरू को को जानुहुनेछ रूपन्देही?
रूपन्देही जाने छुट्टै टोली उहाँहरू हुनुहुन्छ। हामीले चाहिँ अहिले त कार्यालय व्यवस्थापनमा हामी चाहिँ व्यस्त छौँ। अहिले चिठी पत्रहरू हामीले हरेक जिल्लामा पठाउनु पर्नेछ। दुई तिनवटा जिल्लामा पठाइराखेर हामी यहाँनिर अहिले आएका छौँ र गएर फेरि बाँकी काम हामी फेरि कन्टिन्यू हामी गर्नेछौँ।
आफ्नो उपाध्यक्ष पक्राउ पर्नुभयो, तपाईँलाई रुन मन लागेन?
रुन मन लाग्नुभन्दा पनि भनौँ न, अहिले यो जुन तीव्र गतिमा हाम्रो पार्टी विस्तार भइरहेको छ, यसलाई केही ब्रेक लगाउनको निम्ति उहाँहरूको केही हुन सक्छ। तर उहाँ यदि निर्दोष हुनुहुन्छ भने हामी अघि अमित सरले भनिसक्नु भएको छ, तर उहाँ गल्ती यदि गर्नुभएको छ भने चाहिँ हामीले उहाँलाई उहाँको गल्तीलाई ढाकछोप गरेर हामी भनौँ न ढाकछोप गर्ने पक्षमा चाहिँ हामी छैनौँ। गल्ती छ र उयो कारबाहीको उहाँ चाहिँ भागीदार बन्नुपर्छ भन्ने हो। आफ्नो आफन्त भनेर हामीले चाहिँ आफ्नो पार्टीको भनौँ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ बचाउको लागि हामी चाहिँ अघि बढ्ने छैनौँ। यदि गल्ती यदि छ भने उहाँले चाहिँ भनौँ न सजाय चाहिँ पाउनुपर्छ।
सजाय पाउनुपर्छ भन्ने हो। यदि निर्दोष हुनु भने छुट्नुपर्छ।
हजुर, निर्दोष हो भने चाहिँ हामी चाहिँ हजुर
यदि षड्यन्त्र गरिएको भने श्रम संस्कृति पार्टीले त्यस्ता प्रवृत्तिको चाहिँ विरोध गर्छ।
षड्यन्त्र गरेको भने ती व्यक्तिहरूले त्यसको मूल्य चाहिँ चुकाउनुपर्छ। हजुर हजुर।
Thank you तपाईँहरू दुईजना।
हस्, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर हजुर।
आज हँसिलो मुद्रामा हुनुहुन्छ तपाईँ।
होइन, म सधैँ हँसिलै हुन्छु। त्यो म त कामले गर्दाखेरि पो, जोसमा हुँदाखेरि पो अलिकति देखिन्छ होला।
ए तपाईँहरूको पार्टी बन्दै गर्दा दिन दुई गुणा रात चौगुना वृद्धि हुँदै जाँदै गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ फेरि एक खालको ब्रेक लगाउने खालका कामहरू भएका छन्।
हजुर।
सफलता पाइराख्दै गर्दाखेरि ठ्याक्कै ब्रेक लाग्दा चाहिँ कस्तो लाग्ने रहेछ, कस्तो महसुस हुने रहेछ?
होइन, त्यो यो अब राजनीतिकमा यो उतार चढाव भइबस्छ, यो एउटा हिसाब जस्तै जोड घटाउ भइबस्ने कुरा हो। यसले हामी पार्टीमा नेतृत्व गर्ने र हाम्रो अध्यक्षज्यू कतै पनि विचलित र आत्तिएका छैनौँ। यो भनेको पार्टीभित्र पार्टी खोलेर आइसकेपछि एउटा विधि जस्तै हो यो उतार चढाव।
पार्टी जीवनको जीवनशैली नै हो यो भनौँ होइन।
हो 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 हो, कहिले के हुने, कहिले के हुने, कहिले के हुने भन्ने कुरा यो स्वाभाविक नै हो। हामी यसबाट आत्तिएका छैनौँ, तर निर्णय गर्नुको पर्यो भने चाहिँ हाम्रो पार्टी सही र गलत छुट्याएर गरि नै हाल्छ, आत्तिएका छैनौँ।
जस्तो देवराज लामाजी जसले चाहिँ पार्टी निर्माण गर्नलाई ठुलो भूमिका खेल्नु भएको छ होइन, दस्तावेजीकरणका कुरा कतिवटा धेरै कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।
हजुर। हो हो
ठ्याक्कै उहाँको चाहिँ पुरानो आजभन्दा 13-14 वर्ष अगाडिको एउटा मुद्दा ल्याएर चाहिँ उहाँलाई फेरि पनि पक्रिएको अवस्था चाहिँ छ होइन, अनुसन्धानको लागि लिएर गएको छ।
हो हो
कानुनले आफ्नो काम त गर्ला, तर तपाईँहरू सशक्त प्रतिकारमा आउनुपर्ने, तपाईँहरू मौन बस्नुभयो, यो कुराले त कता कता अर्कै खालका कुरा पो सन्देश दिन खोज्या हो कि?
हो। होइन, यसलाई प्रतिकार भन्ने कुरा आउँदैन। पार्टीले कुनै पनि व्यक्ति बचाउँदैन, किनकि पार्टी बचाउनुपर्छ पहिलो कुरा। किनकि पार्टी बचाइयो भने यो राष्ट्रको लागि राष्ट्र बनाउने भन्ने कुरामा आएको कुराले राष्ट्रिय राजनीतिमा छिरिसकेपछि यो कुराहरूले चाहिँ कस्तो महत्त्वपूर्ण भूमिका खेल्छ भने उहाँको विगत सबैको विगत हुन्छ, तर कुन खालको विगतलाई चाहिँ कति पार्टीलाई असर पर्छ भन्ने कुराले महत्त्वपूर्ण राख्छ। अब यो विभिन्न यो पुरानो केसहरू उहाँलाई लगाइएको पछि पनि उहाँ चुनाव पनि लडेको भन्ने कुराहरू आइरहेको हुँदा अब उहाँ छुट्नु त हुन्छ होइन। अब न्याय पाएर छुटिसकेपछि पार्टीले उहाँलाई कस्तो खालको उयसमा राख्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हो। तर पहिला उहाँले सफाइ पाओस्, त्यसपछि हामी बोल्छौँ होइन, पार्टी बोल्छ यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू।
यदि यो प्रतिशोधद्वारा यो गरिएको थियो भने तपाईँहरूको भूमिका कस्तो रहन्छ? प्रतिकार गर्नुहुन्न तपाईँहरूले?
यदि यो प्रतिशोधको राजनीति हामीमाथि गरेको रहेछ भने त हामी पनि खबरदारीमा उत्रिन्छौँ, खबरदारी गर्छौँ।
हो, कस्तो खालको हुनेछ त्यो? केही बोल्न मिल्छ, बोल्न नमिल्छ त्यो?
त्यसको अब खबरदारीको कुनै एउटा आकार हुँदैन, त्यो चाहिँ समय र सिचुएसनले बताउँछ।
तपाईँहरू आफ्ना वरिपरिका मान्छेहरूलाई मात्रै केन्द्रीय पदाधिकारी बनाउनु भयो भन्ने तपाईँलाई आरोप छ क्या? यस्तो भूमिका खेल्नु भएको छ तपाईँहरूले?
त्यो गलत छ, त्यो गलत छ। म आफै पनि मेरो मान्छेलाई केन्द्रीय सदस्य बनाइदेऊ भनेर मैले चाहिँ तपाईँको अर्जी दिएको छुइनँ, लेटर दिएको छुइनँ क्या केन्द्रमा। ल है मेरो मान्छे चाहिँ तपाईँको यो हो, तपाईँको चाहिँ यो बनाइदिनुहोस् है भनेर मैले पनि लेटर दिएको छुइनँ भनेपछि यो गलत छ। यो।
केन्द्रीय सदस्य।